साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। अनि आजको दिन चाहिँ एकदम खुसियाली रहेको छ साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होला आयुष र एलिजाको टिकटक चाहिँ ब्यान्ड भइसकेको छ है साथीहरू। अनि यो ब्यान्ड भएको खुसियालीमा चाहिँ एउटा यो नयाँ नृत्य हेर्नु होला।
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह, क्या कर लोगे, क्या उखाड़ लोगे। हम, अल्हम्दुलिल्लाह, हम, अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह। आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग, बस बोलते रहोगे। हम, अल्हम्दुलिल्लाह, हम, अल्हम्दुलिल्लाह। घर है, गाड़ी है, अल्हम्दुलिल्लाह। कारोबार है, अल्हम्दुलिल्लाह, हम, अल्हम्दुलिल्लाह। आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह।
आइवा साथीहरू, तपाईँहरूले यो नृत्य हेरि नै हाल्नुभयो होला। यो नृत्यमा चाहिँ एकदमै बुलन्दी डान्स रहेको छ भने साथीहरू, यो मतलब टिकटक ब्यान्ड हुनुमा पनि एउटा मेरो विचारमा चाहिँ हुन्छ नि, उनीहरूको एउटा हुन्छ नि रणनीति हो जस्तो लागिरहेछ। किन भन्नुपर्दाखेरि धेरै गाली गलोच गरे मान्छेहरूले, अनि गाली गलोच गरेको कारणले गर्दाखेरि उनीहरूले नै आफ्नो टिकटकलाई हाइड गरेर लुकाएको हुनसक्छ साथीहरू। अनि साथीहरू, उनीहरूको टिकटक चाहिँ ब्यान्ड भयो, तर पनि हामी यसमा खुसी हुनु हुँदैन क्या साथीहरू, होइन। उनीहरूले हामीलाई नराम्रो सोच्छ, हामीले माथि नराम्रो गर्छ भने हामी नेपाली भएर उनीहरूलाई पनि त्यस्तै नराम्रो गर्ने, त्यस्तो गर्नु हुँदैन क्या। कसैले हामीलाई काँडाले हान्छ भने हामीले काँडाले नै हान्नु हुँदैन क्या साथीहरू। यदि उनीहरूले हामीलाई काँडाले हान्छ भने हामीले चाहिँ उनीहरूलाई फुलले हान्नुपर्छ क्या। जसले हामीलाई बैगुन गर्छ नि, हामीले त्यसलाई गुणले मार्नुपर्छ क्या साथीहरू। यो नै हो नेपालीहरूको पहिचान र नेपालीहरूको उयो चाहिँ क्या, नेपालीहरूको स्वभाव नै यही हो क्या साथीहरू। त्यही भएर हामीले चाहिँ होइन, उनीहरूले त्यस्तो गर्छ भने चाहिँ हामीले उनीहरूलाई सहयोग गरेर चाहिँ उयो गर्नुपर्छ कि। यही नै हो नेपालीको कर्तव्य भनेको चाहिँ साथीहरू। हजुरहरूलाई के लाग्छ? यदि यो मेरो भिडियो मन परेमा सब्सक्राइब हान्नु होला, यदि मन नपरेमा डिसलाइक हानेर तपाईँहरूले कमेन्टमा जथाभावी पनि लेख्न सक्नुहुन्छ। यदि तपाईँ मेरो भनाइप्रति सहमत हुनुहुन्छ भने तल जय होस् लेखिदिनु होला। र साथीहरू, यदि मन परेमा सब्सक्राइब हान्नु होला। नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेरको लागि जय नेपाल।